स्वास्थ्य पहुँचको समस्या भोग्दै आएका नगरवासीहरूमा सहज सेवा उपलब्ध गराउन सोमबार झुम्का आधारभूत अस्पताल समुद्घाटन गरिएको छ। बीमा रेफर तथा आधारभूत स्वास्थ्य उपचार सेवाका लागि रामधुनी नगरपालिकाले अस्पताल समुद्घाटन गरी सञ्चालनमा ल्याएको हो। झुम्का आधारभूत अस्पताल समुद्घाटन रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरीले गर्नुभयो। अस्पताल समुद्घाटनसँगै भोग्दै आएका समस्या बीमा रेफर गर्ने प्राथमिकता राखिएको छ। यहाँ उपचार सम्भव नभएपछि बीमा रेफर गरी नगरवासीहरूको स्वास्थ्य सहज उपचारमा सेवा प्रवाह गर्ने जनाएको छ। आधारभूत अस्पताल समुद्घाटनले स्थानीयहरू खुसी व्यक्त गरेका छन्। ज्येष्ठ नागरिक देवराज तिमसिनाले अस्पताल सञ्चालनले ठूलो सहयोग मिल्ने बताउनुभयो। उहाँले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत चौधरीलाई धन्यवाद व्यक्त गर्दै बीमा रेफरमा सहजता र इटहरी धरानमा दिने सेवा यहाँबाट उपलब्ध हुनुपर्ने बताउनुभयो।
मेरो नाम देवराज तिमसिना हो। म यो रामधुनी नगरपालिका वार्ड नम्बर 3 सभ्यता टोलमा बस्छु। यो आधारभूत हस्पिटल यहाँ चाहिँ नि हाम्रो यो पुरानो नगरपालिकामा स्थापना भयो। यो रामधुनी नगरपालिकावासीलाई यो ठुलो सौभाग्य चाहिँ नि प्रदान भएको छ। यसको लागि म यहाँका मेयर शङ्करलाल चौधरी र हाम्रो प्रमोद सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इटहरीमा पाउने सुविधा पाइयो भने हामीलाई धेरै हुन्छ र धेरै राम्रो हुन्छ। र हामीलाई सबभन्दा ठुलो कुरो चाहिँ हामीले रिफरका लागि यहीँ पाउँदाखेरि चाहिँ झन् धेरै चाहिँ नि हामीलाई खुसी लागेको छ। बुढाबुढी अब त्यस्तै अब अशक्तहरूलाई पनि यहाँबाट रिफर लिएर चाहिँ जानु पऱ्यो भन्दाखेरि घरमा खाना खाँदै आएर गर्न सकिने भयो। यसमा पनि धेरै धेरै खुसीको कुरो छ।
यसैगरी समुद्घाटनमा उपस्थित स्थानीयहरूले आफ्नो धारणा राख्नु भएको छ। अस्पताल सञ्चालनले स्थानीयहरू खुसी व्यक्त गर्दै रामधुनी नगरपालिकालाई धन्यवाद व्यक्त गर्नुभएको छ।
म मौसम श्रेष्ठ, घर चाहिँ मेरो यही नगरपालिका छेउमै पर्छ, के अरे अहिले आधारभूतको छेउमा पर्छ। ल, यो पहिला नगरपालिका थियो, नगरपालिका जाँदाखेरि खण्डहर भएको थियो, हामीलाई दुःख लागेको थियो। जुन अहिले नगरले आधारभूत अस्पताल जुन दिनुभएको छ त्यसले गर्दा हामी यहाँका छरछिमेकीहरू निकै खुसी छौँ। अरू कुरा यो आधारभूत अस्पतालले एकदम राम्रो गर्नुपर्छ। अहिले त केही पनि छैन, केही पनि नहुँदा हुँदै पनि ओपनिङ गर्नु भनेको नगरपालिकालाई धन्यवाद दिनैपर्छ। बिस्तारै बिस्तारै हुने कुराहरू हो, एकदमै राम्रो हुनुपर्छ। अब आउने बजेटमा सरकारवालाहरूले यसलाई निकायले सरकारवालाहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। सतर्क र नगरपालिकाले पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। र कसरी यो फलोस् फुलोस् र फलोस् फुलोस् सवालमा हामी यहाँका गाउँले साथीभाइहरूले एकदमै सहयोग गर्नेछु भन्दै आउने दिनलाई एकदम राम्रो हुन्छ भन्ने पूर्ण शुभकामना दिँदै।
बरिलाल
बरिलाल चौधरी, घर कतै भेल?
दमरा।
ऐसन आधारभूत स्वास्थ्य चौकीमा कति जचाइल छ?
जचाइल छ प्रेसर सुगर।
प्रेसर सुगर ए यी बिल काटि सक्ने छ? जाँच कर सकल?
नहीं जाँच अब जेबै।
अब जे भने हे त धन्यवाद यहाँके।
नमस्कार, मेरो नाम उमा कोइराला, म रामधुनी वडा नम्बर 1 को महिला स्वास्थ्य स्वयंसेविका। यो नगर अस्पताल सञ्चालन भएकोमा म धेरै खुसी छु र यसमा जति पनि स्थानीय जनताहरूले पाउनुपर्ने सेवा छ त्यो कुरा चाहिँ हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पहिले नै जानकारी होस् हुनुपर्छ र हामी भन्छौँ। र जति पनि जस्तो स्वास्थ्य बिमाको रिफर पनि यहाँबाट हुन्छ होइन। अब यिनीहरू कुराहरू चाहिँ अब हरेक कुराको जानकारी चाहिँ हामीलाई चाहिँ दिइराख्नुपर्छ र हामी चाहिँ गाउँमा गएर चाहिँ जनताहरू सामु चाहिँ यो कुरा पुर्याउँछौँ। गर्भवतीहरूले चाहिँ एक्सरेहरू गर्न अरूतिर जानु नपरोस्, अब गर्भवतीहरूको अब सम्पूर्ण जाँच यहीँ होस् र गर्भवतीहरूलाई अथवा ज्येष्ठ नागरिकहरूलाई सजिलो तरिकाले चाहिँ सुलभ तरिकाले चाहिँ यहाँनिर स्वास्थ्य जाँच गरियोस्।
हजुर, मेरो नाम चाहिँ पुनम चौधरी, वडा नम्बर रामधुनी, वडा नम्बर 1, ओम शान्ति टोल। आज चाहिँ हाम्रो 1 नम्बर वाडामा यो हस्पिटल आएकाले हामी 1 नम्बर वाडा धेरै खुसी छौँ। त्यति मात्रै नभएर रामधुनीका 10वटा वार्डका आदरणीय दाजुभाइ दिदीबहिनी छोरीहरू बहिनीहरू सबैजना खुसी छौँ। अब 1 नम्बर वार्डमै हामीले चाहिँ बिमाको पनि पाइयो अरे, कति इटरी जानु पर्थ्यो, विराट टिचिङ जानु पर्थ्यो, नर्सिङ होम जानु पर्थ्यो। अब एकदम हामी खुसी छौँ यस्तो सेवा पाउँदा। कतिका अब बुढापाका बुवा आमा हिँडेर जान नसक्ने पनि अब कति पिर टेन्सन भइराखेको थियो, हामीले यहाँ सुविधा पाइयो। ऊ हड्डीको पनि दबाई बाँडिराख्नु भएको छ, घाँटी दुखेको पनि बाँडिराख्नु भएको छ, पाठेघर समस्याको पनि यहाँ जाँचिराख्नु भएको छ। नमस्कार सबैजनालाई। आज 1 नम्बर वाडाको उद्घाटनमा नआउने आदरणीय दाजुभाइ दिदीबहिनीहरू फेरि आइदिनुहोस्। हाम्रो रामधुनी नगरपालिका पहिले भएको अहिले 1 नम्बर वडा कार्यालय छ। ज्येष्ठ नागरिकदेखि यतापट्टि सबैजना सेवा लिन आउनुहोला। मैले त सेवा ल्याएँ, कति खुसी भएको छु। अहिले रामधुनी हाम्रो सुनसरी जिल्ला एकदम खुसी।
नगरवासीहरूको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन झुम्का आधारभूत अस्पताल समुद्घाटन गरेको प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरीले बताउनुभयो। यससँगै रामधुनी नगरका नगरवासीहरू 32,000 बिमा गरेका छन्। सो बिमाकर्तालाई सहयोग गर्न आधारभूत अस्पताल सञ्चालन गरेको प्रमुख प्रशासकीय अधिकृत चौधरीले बताउनुभयो।
नमस्कार, म प्रमोद कुमार चौधरी, प्रमुख प्रशासकीय अधिकृत, रामधुनी नगरपालिका। हामीले 2082 वैशाख 29 गते बुद्ध जयन्तीको दिन पारेर चाहिँ झुम्का आधारभूत अस्पताल रामधुनी नगरपालिकाको चाहिँ झुम्का आधारभूत अस्पतालको समुद्घाटन भएको छ। यसले चाहिँ नागरिकको आधारभूत स्वास्थ्य सेवा दिनलाई चाहिँ यो अस्पतालको स्थापना गरिएको र यो सँगसँगै चाहिँ हामीले स्वास्थ्य बिमा कार्यक्रमसँग रामधुनी नगरपालिका अन्तर्गत रहेका झन्डै 32,000 भन्दा बढी जनसङ्ख्या चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध छन्। तिनीहरूको बाध्यता छ प्रथम बिन्दुको चाहिँ उपचार सेवा लिनलाई, उनीहरूको रेफर लिनलाई इटरी र इनरवा अस्पतालमा चाहिँ धाउन बाध्य छन्। जनताले धेरै दुःख पाइसकेका छन्। त्यसका हामी स्वास्थ्य बिमा कार्यक्रम अब निकट भविष्यमा तत्कालै नेपाल सरकारले लिएको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लिएको नीति तथा कार्यक्रमको अधीनमा रहेर हामी त्यसको मापदण्डहरू पुरा गरिसकेको अवस्था छ र यो मापदण्ड पुरा भइसके पछाडि हामी तुरुन्तै यो स्वास्थ्य बिमा कार्यक्रमसँग आबद्ध हुन्छ र आम नगरवासीहरूले चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन पनि रामधुनीभित्रका आम नगरवासीहरूले पनि आबद्ध हुनलाई म यसै सन्देशमा अनुरोध गर्छु। र स्वास्थ्य बिमा कार्यक्रम सुरु भइसके पश्चात चाहिँ यसले नागरिकले पाउने चाहिँ स्वास्थ्यका आधारभूत सम्पूर्ण स्वास्थ्य सेवाहरू चाहिँ यहाँबाट र यहाँ हुन नसकेको चाहिँ नेपाल सरकारले सूचीकृत गरेको अस्पतालहरूमा चाहिँ स्वास्थ्य सेवा पाउने छ।
एउटा त बिमा रेफर भयो, बिमा रेफर प्रमुख समस्या पनि रहेको छ। यसको त यसबाट निदान हुने नै भयो, यसलाई चाहिँ समस्या समाधान हुने नै भयो। थप यसबाट चाहिँ के के सेवा उपलब्ध पाउन सकिन्छ नगरवासीहरू?
झुम्का आधारभूत अस्पतालमा चाहिँ एक्सरे सेवाहरू, ल्याब सेवा लगायतका चाहिँ हामीले चाहिँ निकट भविष्यमा चाहिँ विशेषज्ञ डाक्टर सहितको चाहिँ साप्ताहिक रूपमा चाहिँ विशेषज्ञ डाक्टरको सेवा चाहिँ सुचारू गर्ने तयारीमा छौँ। यसले हाम्रो अलिकति तयारी पुगेको छैन। यो तयारी पुगिसके पछाडि चाहिँ हामीले निकट भविष्यमा चाहिँ विशेषज्ञ सेवा सहितको चाहिँ यो झुम्का आधारभूत अस्पतालले दिनेछ।
यो सबै नगरवासीहरूले पनि अहिले भनिरहेको छ, यो आधारभूत अस्पताल, झुम्का आधारभूत अस्पताल एउटा शुभारम्भ हुनु नै एउटा ऐतिहासिक कुरो पनि रहेको छ। तसर्थ रामधुनी नगरवासीहरूमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण रामधुनी नगरवासीहरूमा चाहिँ यो नौवटा वार्ड रहेको रामधुनी नगरपालिकाको झुम्का स्थित चाहिँ यो सेन्टर भनौँ न, सेन्टर जस्तो ठाउँमा र बजार भएको ठाउँमा यो आधारभूत अस्पतालको जुन स्थापना भएको छ, यहाँहरूलाई चाहिँ सबै जनताहरूलाई चाहिँ यो अस्पतालबाट सेवा लिन र स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन म सम्पूर्ण नगरवासीमा हार्दिक अनुरोध गर्दछु। यो शुभारम्भ आज पहिलो दिन उद्घाटन कार्यक्रम मात्रै हो। हामीले हाम्रो जुन अब असारमा जुन हाम्रो रामधुनी नगरपालिकाले आफ्नो नीति कार्यक्रम तथा बजेट जुन हुन्छ त्यो कार्यक्रममा चाहिँ यस अस्पताललाई चाहिने महत्त्वपूर्ण औजार, उपकरण, औषधि देखि लिएर चाहिँ विशेषज्ञ सेवा सहितको चाहिँ त्यो नीति कार्यक्रम तथा बजेटमा आउने आशामा छु।
अस्पतालमा सेवा प्रभावकारी बनाउन प्रविधिहरूको व्यवस्थापन गरिरहेको छ। स्वास्थ्य जाँचको प्राविधिक पाटोमा व्यवस्थापन भइरहेको छ। यसै सन्दर्भमा रामधुनी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष महेश चौधरीले यहाँबाट सेवाहरू सञ्चालनका लागि तदारुकताका साथ लागि परेको बताउनुभयो। तत्कालै बिमा रेफरका सेवा सञ्चालन हुन नसकेको भए पनि छिट्टै यो सेवा उपलब्ध गराउने वडाध्यक्ष चौधरीले बताउनुभयो।
धन्यवाद सुनिलजी। सर्वप्रथम त यो आज हामीले विधिवत 2082 सालको वैशाख 29 गते हामीले झुम्का आधारभूत अस्पताल विधिगत रूपमा शुभारम्भ गरेका छौँ र आज यो उद्घाटन गरिरहँदा हामीले धेरै कुराहरू गर्न पनि बाँकी छ। स्वास्थ्य बिमा हाम्रो मेन टार्गेट भनेको स्वास्थ्य बिमा हो। म योसँग जोडिनै छु र निश्चित रूपमा मैले सुरुमा तपाईँले प्रश्न गर्नुभयो नि कि वार्ड नम्बर 1 को वाडा कार्यालयमा यो आधारभूत अस्पताल खोल्नुको कारण के हो भनेर। हो, निश्चित रूपमा यो आगामी दिनहरूमा पनि यस्ता प्रश्नहरू मलाई धेरै आयो र मैले त्यसको प्रश्न सरल रूपमा दिएँ जनताहरूलाई, यहाँ रामधुनीका वासीहरूलाई कि मैले त यो सुविधा सम्पन्न भवनमा एक नम्बरका जनताहरूलाई मात्रै सेवा सुविधा दिन सकिरहेछु, तर यो झुम्का आधारभूत अस्पताल बनिसकेपछि निश्चित रूपमा रामधुनी नगरपालिका वार्ड नम्बर 1 को जनता मात्रै होइन, यहाँ रामधुनी नगरका सम्पूर्ण जनता, सम्पूर्ण वार्डका जनताहरूले सेवा सुविधा लिन पाउनेछ भनेर मैले जवाब दिइरहँदा निश्चित रूपमा यो राम्रो काम हो भनेर मलाई हौसला बाबत सबैले साथ सहयोग गर्नुभयो र त्यसको बावजुद आज यो आधारभूत अस्पताल शुभारम्भ उद्घाटन हुने मौका पाएछौँ र निश्चित रूपमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हामीले धेरै कुराहरू पनि गर्न बाँकी छ र म के भन्न चाहन्छु भने यो झुम्का आधारभूत अस्पतालको लागि मैले नगरसभामा पनि आवाजहरू उठाएको थिएँ, तर त्यतिखेर बजेटको अभावले गर्दा पैसाहरू छुट्याउने अवस्था थिएन र त्यसपछि हिउँदे अधिवेशन भइरहँदा हामीले निश्चित रूपमा माग गरेर हाम्रो जनता, रामधुनीका वासी जनताहरूले सेवा सुविधाबाट वञ्चित भइरहेछ। स्वास्थ्य बिमाको लागि इटहरी इनर्वा घन्टौँ लाइन लागेर बसिरहेको अवस्था छ। त्यसलाई मध्यनजर गरेर हामीले यो झुम्का आधारभूत अस्पताल खोल्नै पर्छ भनेर मैले जोरदार माग गरिरहँदा त्यसपछि यो नगरसभा आधारभूत अस्पतालको लागि केही रकम छुट्याएछ। त्यो रकम छुट्याउने लगत्तै म विशेष धन्यवाद दिन चाहन्छु रामधुनी नगरपालिकाको सम्पूर्ण टिम र विशेष धन्यवाद दिन चाहन्छु यहाँका हाम्रा प्रमुख प्रशासक अधिकृत प्रमोद सरलाई कि दिनरात खटेर यो झुम्का आधारभूत अस्पताल सानो छिटो एउटा छोटो समयमा सञ्चालन गर्नलाई सफल भएको छ। त्यो बारेमा म प्रमुख प्रशासक अधिकृतज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु र म के भन्न चाहन्छु भने आज त उद्घाटन गऱ्यौँ, तर हामीले स्वास्थ्य बिमा अझै सेवा सुविधाहरू आजबाट दिन सकेका छैनौँ। म यहाँहरूलाई भन्नै पर्छ, जानकारी दिनै पर्छ र यो स्वास्थ्य बिमाको लागि हामीले बारम्बार केन्द्र सरकारसँग हामीले कुरा गरिरहेछौँ। त्यतिखेर म एउटा जानकारी पनि गराउन चाहन्छु, नेपाल सरकारले 321वटा स्थानीय तहमा के अरे स्वास्थ्य बिमा दिने कुरा भइरहेछ र त्यसमा पनि रामधुनी नगरपालिका पहिलो स्थानमै नै छ र हामीले कुरा गरिरहँदा तपाईँहरूले यो झुम्का आधारभूत तत्काल उद्घाटन गर्दै गर्नुहोस्, सुरुवात गर्दै गर्नुहोस्, सङ्घबाट ती कुराहरू आइरहँदा हामीले आपतकालीन अवस्थामा यो उद्घाटन गर्न पुगेका छौँ र निश्चित रूपमा जेठको पहिलो हप्ता या दोस्रो हप्ता सङ्घबाट आउनेछ, स्वास्थ्य बिमाका टिमहरू आउनेछ र यहाँको व्यवस्थापन हेरेर यो जेठभरिमा नै मलाई लाग्छ स्वास्थ्य बिमा सुरु गर्न हामी तर्खर हुनेछौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो अब आधारभूत अस्पताल आजबाट शुभारम्भ भएको छ, समुद्घाटन गरी सुचारू गरिएको छ।
हजुर,
अब यसलाई चाहिँ दिगो रूपमा, दीर्घकालीन रूपमा र सहजता प्रदान गर्न वडा नम्बर 1 वडा कार्यालयको र रामधुनी नगरपालिकाको के भूमिका हुन सक्छ भन्ने चाहिँ प्रमुख प्रमुख भूमिकाहरू चाहिँ तपाईँको धारणामा के छ, यसको बारेमा बताइदिनुहोस् न।
निश्चित रूपमा कुनै म एउटा उदाहरण दिन चाहन्छु। कुनै घरमा एउटा बच्चा जन्माउनु सजिलो हुन्छ, तर त्यसलाई लालन पोषण व्यवहारिकमा उतार्न, त्यसलाई ठुलो बढाउन, एउटा बौद्धिक बनाउन धेरै गाह्रो हुन्छ। त्यसै गर्दा पनि आज रामधुनी नगरपालिकाले जुन हामीले झुम्का आधारभूत अस्पताल खोलेका छौँ, खोल्नु मात्रै सफलता होइन, त्यसलाई हामीले दिगो कालसम्म, लामो समयसम्म कसरी टेकाउन सकिन्छ र हामीले यसमा पनि यो पनि बुझ्नुपर्छ कि सेवा सुविधा कस्तो भइरहेछ। सेवा सुविधा दिन सकेन भने यो आधारभूत अस्पताल खोलेर पनि कुनै मतलब हुँदैन। जुन यहाँका जनताहरूले पाउने सेवा सुविधाहरू हुन्छन्, विभिन्न नगरपालिकाबाट आश्वासन पाएका हुन्छन्, लिएका हुन्छन्, त्यो दिन सकेन भने हामीले निश्चित रूपमा यो झुम्का आधारभूत अस्पताल खोलेर उद्घाटन गरेर पनि हामीले सक्दैनौँ। त्यसको लागि हामीले पहिलोपल्ट स्थानीय तहले निश्चित रूपमा बजेट छुट्याएर दबाईहरूको अभाव हुन दिनु भएन। साथसाथै कर्मचारीहरू जुन छ, डाक्टरहरू भयो, एमबिबिएस डाक्टरहरू भयो, चिकित्सकहरू, ल्याबहरू, त्यो सम्बन्धित व्यक्तिहरूलाई हामीले करारमा राखेर हुन्छ कि कर्मचारी थप गरेर हुन्छ, त्यसलाई हामीले व्यवस्थित गर्न बाँकी नै छौँ। यदि त्यो गर्न सकेन भने हामी निश्चित रूपमा फेलर हुन्छौँ। त्यसको लागि पनि हामी स्थानीय तह रामधुनी नगरपालिकाले यसलाई सफल बनाउनको लागि अति आवश्यक पहिलो प्राथमिकता आर्थिक पाटो हो। आर्थिक छुट्याइसकेपछि हामीलाई समस्या भनेको लगभग 6 महिना मात्रै पर्छ। सुचारू गरिसकेपछि 6 महिना त्यसलाई कसरी टिकाउनुपर्छ, कसरी व्यवस्थित गर्नुपर्छ, कसरी सेवा सुविधा दिन सक्नुपर्छ, त्यसमा भर पर्छ। तर त्यो अटोमेटिक 6 महिनापछि हामीले त्यो सम्पूर्ण सेवा सुविधाहरू दिइसकेपछि त्यो जुन झुम्का आधारभूत अस्पताल छ आफै लाइनमा लागिरहेछ र त्यसले हामीलाई त्यतिखेर हामीले पैसा छुट्याउनु आवश्यक पनि पर्दैन। निश्चित रूपमा हामीले खोलेको अस्पतालले नै त्यहाँबाट धान्ने एउटा आर्थिक पाटोको रूपमा जिम्मेवारी लिइसकेको हुन्छ। त्यसैले गर्दा पनि अबको यो सुरुवाती पिरियडमा स्थानीय तहले निकै नै ध्यान दिनुपर्ने हुन्छ र त्यसको लागि हामीले आर्थिक पाटोमा ध्यान दिएर कर्मचारीको व्यवस्थापनदेखि लिएर विभिन्न पाटाहरू छन्, त्यसमा ध्यान दिन सकेन भने निश्चित रूपमा फेलर हुन्छौँ। त्यसको लागि पनि हामी फेरि पनि यो रामधुनीका सम्पूर्ण जनप्रतिनिधिहरू, म आफै जनप्रतिनिधिको हिसाबले हामीले यो आधारभूत अस्पतालको लागि निश्चित रूपमा अब आउने आगामी वर्षको आर्थिक वर्षमा पनि बजेटलाई ध्यान दिएन भने हामी पछि पर्नेछौँ।
आधारभूत अस्पताल समुद्घाटन सहित निशुल्क स्वास्थ्य शिविर समेत सम्पन्न गरेको छ। स्वास्थ्य शिविरमा निशुल्क औषधि वितरण गरिएको छ। शिविरबाट स्त्री सम्बन्धी रोग सहित विभिन्न रोगहरूको चेक जाँच गरिएको छ। झुम्का आधारभूत अस्पताल 500 रहनेछ। 500को अस्पतालमा रहने संरचनामा मेडिकल अधिकृत, क्लिनिकल सर्भिस, डायग्नोस्टिक सर्भिस, अस्पताल व्यवस्थापन, health assistant, lab technician, radiographer, staff nurse, pharmacy सहायक रहने व्यवस्था गरिएको छ।